ल।
यहाँ उपस्थित सम्पूर्ण सरहरूलाई नमस्कार गर्न चाहन्छु। म अम्बिक बराल पोखरा पुम्दीबाट बोल्दैछु। आज जन्मदिन परेको हाम्रा गुरुहरू साथीहरू श्रीकृष्ण आचार्य सर र नवराज जैसी सरलाई जन्मदिनको विशेष शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
धन्यवाद सर।
र
ल सब धेरै धेरै शुभकामना है दुवै सरहरूलाई, नवराज सर।
अहिले भरे गरौँ न सर, त्यो अहिले नभनौँ न इलेक्सनमा।
ल आज जस्तो यहाँनिर मेरो स्क्रिन अहिले हजुरहरूले मेरो स्क्रिन देख्नुभएको छ होला, एमएस वर्ड देखिया छ नि है?
देखाएको छ सर, देखाएको छ।
अब यो एमएस वर्डमा मैले यो फन्ट अलिकति इन्क्रिज गराएँ एकछिनलाई, यो सजिलोको लागि। हामीले म्याथ टिचिङ, म्याथ टाइपिङ, यो म्याथमेटिक्स टिचरले जसै जान्न पर्ने केही कुराहरू आज म सेयर गर्नेछु यहाँ। यसमा जस्तो यो मैले थोरै अहिले फन्टलाई थोरै इन्क्रिज गराएँ। मैले यहाँनिर स्ल्यास हानेर एएलपिएचए हाने भने यसले केही नै चेन्ज गराएन, जे छ त्यत्तिकै देखायो। स्ल्यास अनि टिआइएमइएस हान्दाखेरि केही चेन्ज गराएन। म्याथ टिचरलाई त स्ल्यास अल्फा हान्दा अल्फा आइदियोस्, स्ल्यास टाइम हान्दा टाइम्स आइदियोस् भन्ने म्याथ टिचरको आशा हुन्छ, हामीलाई त्यस्तो चाहिन्छ। त्यस कारणले यसलाई चेन्ज गर्नका लागि हामीले आफ्नो जो जुन भर्सन छ जुनसुकै कम्प्युटरमा पनि यो यतापट्टि फाइलतिर जाने, फाइलमा गएर हामीले अटो करेक्सन अप्सनलाई चेन्ज गराउँछौँ। फाइल क्लिक गर्ने, त्यस पछाडि सेकेन्ड स्टेपमा हामी अप्सनमा जान्छौँ। First step file, second step option, अप्सनलाई click गर्छौँ। अप्सनलाई क्लिक गरिसके पछाडि file first, second option, option click गरिसके पछाडि हामीले के गर्छौँ भने यो प्रुफिङमा जान्छौँ। हामी प्रुफिङमा गएर क्लिक गर्छौँ। यो प्रुफिङलाई क्लिक गर्छौँ। सब प्रुफिङलाई क्लिक गरिसके पछाडि हाम्रो यसमा अटो करेक्ट अप्सन भन्ने आउँछ। हामी अटो करेक्ट अप्सनलाई क्लिक गर्छौँ। अटो करेक्सन अप्सनलाई क्लिक गरिसके पछाडि हाम्रो यहाँ अटो करेक्ट अप्सनमा छ भने हामीले म्याथ अटो करेक्टलाई क्लिक गर्छौँ। म्याथ अटो करेक्सनलाई क्लिक गरे पछाडि हाम्रो सबैकोमा यो अघि मेरोमा धेरै जसोकोमा के हुन्छ भने यो अनचेक भएको हुन्छ, यसलाई हामीले चेक गराउँछौँ। हामीले एउटा स्टेप भनेको म्याथ अटो करेक्सनलाई क्लिक गर्ने रहेछ, अर्को भनेको यो अनचेकलाई चेक गर्ने रहेछ। यहाँनिर के छ, use math auto correct rules outside of math region भनेको छ। When math auto correct and auto correct rule conflict, auto correct rules with be use भनेको छ, will be use भनेको छ। हामीले यहाँ टिक लगाइदिन्छौँ, चेक गरिदिन्छौँ। यसलाई हामीले चेक गरिदियौँ भने त्यहाँ टिक लगाइदिने, यहाँ सबैलाई टिक लगाइदिने। टिक लगाइदिए पछाडि हामीले यहाँ बुझ्नु पर्ने कुरा के हो भने यहाँ दुई तिनवटा तरिकाले हामीले यो सर्टकट कीहरू थाहा हुन्छ। एउटा यहाँ अहिले स्क्रिनमै दिएको यो भर्टिकल लाइनलाई हामीले हेर्न सक्छौँ। यहाँनिर यसले हामीलाई यतापट्टि इनपुट भनेको हाम्रो यतापट्टि दिएको छ भने आउटपुट यतापट्टि दिएको छ। इनपुट र आउटपुट हामीलाई के हाने के आउने भन्ने कुराहरू धेरै गुगल सर्च गर्न नि नपर्ने, यहीँ रेडिमेड अवस्थामा रहिराखेको पनि हामीले यहाँ फेला पार्न सक्दा रहेछौँ। अब यसलाई मैले ड्रप डाउन एरो चलाउँदै गएँ भने यहाँनिर हामीले स्ल्यास एबोभ हाने पछाडि पर्पेन्डिकुलर जस्तो सिम्बोल आयो। त्यस्तै स्ल्यास बिलो हान्यो भने यो तल फर्केको आउँछ। म एउटा मात्रै एकदम सबै एउटै एउटै टाइप्सको हुन्छ, यहाँ स्ल्यास एबोभ हाने पछाडि यो माथि फर्केको सिम्बोल आएको छ। यसको एकदम इम्पोर्टेन्ट काम हुन्छ, कुनको काम कति बेला गर्ने सानसानो कुराहरू म अहिले पछि जोड्नेछु। अनि स्ल्यास एक्युट अनि स्ल्यास अल्फा, यो हाने पछाडि स्ल्यास अल्फा हान्यो भने अल्फामा चेन्ज भयो, स्ल्यास ए स्ल्यास you अनि स्ल्यास एङ्गल हान्यो भने एङ्गलमा कन्भर्ट हुँदो रहेछ यो हाम्रो।
अम्बिक सर म्युट भयो तपाईँको।
ए हस् सर हस्। हामीले यसरी सिम्पल कुराहरूलाई यहाँनिर यसबाट गर्न सक्छौँ। यिनै कुराहरू यहाँ हेरेर आफै आफै कुराहरू पनि पत्ता लगाउन सकिन्छ। यी सबै याद गर्न पर्दैन, हामीलाई जे आवश्यक छ त्यो याद गर्ने हो। ल हेर्नुहोस्, हामीले बोलीचालीको भाषामा युज गर्ने कुरा नै धेरै हुन्छन्। Because हाने पछाडि यो because symbol आयो, दियर फोर हाने पछाडि दियर फोर आउँछ, बिलो हाने पछाडि तल फर्केको जस्तो आउँछ, अल्फा भन्दा अल्फा आउँछ। अब हामी सबैलाई थाहा छ सेट थ्योरीमा इन्टरसेक्सनलाई तल फर्केको हुने भएर क्याप भन्ने थियौँ, अनि युनियनलाई कप जस्तो हुने भएर कप भन्ने थियौँ। त्यसरी नै हामीलाई यसले हामीले जे स्टडी गरेका थियौँ त्यही कुरा दिन्छ। यहाँनिर मैले अरूलाई होइन, यो युनियनमा फोकस गरेँ, हामीलाई युनियन चाहिन्छ। यो युनियनमा हामीले सेट थ्योरीमा नि यही भनेर पढेका थियौँ, यो collection of x such that x belongs to भन्नेमा जुन ए युनियन बीमा ए क्याप बी भनेर पढ्ने थियौँ, त्यही कुरा यहाँ छ। युनियन भनेको क्याप के अरे सरी कप जस्तो हुने भएर स्ल्यास कप हानेपछि युनियन आउने, इन्टरसेक्सन कप हान्नको लागि क्याप हान्न पर्ने, इन्टरसेक्सन क्याप जस्तो छ त्यसो भएर स्ल्यास क्याप, युनियन कप जस्तो छ त्यसो भएर स्ल्यास कप, कप क्याप। त्यस्ता कुराहरू यो सजिलै सम्झन सकिने कुराहरू पनि छन्। हामीले यो पहिला पढ्दाखेरि यो एनालाइसिसतिरको बुकहरूमा पनि यिनै वर्डहरू राखेर लेखेको थियो, हामीले त्यो कुरा रिकल हुन्छ यहाँनिर। अरू कुरा होइन, अब यो कङ्गुरेन्टको लागि हामीलाई चाहिन्छ, कङ्गुरेन्टको लागि स्ल्यास सिओएनजी हाने हुँदो रहेछ। ल अब म यहाँबाट अब अर्को पाटो सेकेन्ड पाटोमा जान्छु। यसलाई मैले ओके गरेँ। मैले अझसम्म यहाँनिर अहिले यो लास्ट टाइम के के गरेँ भन्ने कुरा एकचोटि फेरि फास्टमा रिभिजन गरेँ। First step one file click गरेँ, स्टेप 2 अप्सनमा गएँ, स्टेप 3 प्रुफिङमा गएँ, स्टेप 4 अटो करेक्ट अप्सनमा गएँ, स्टेप 5 म्याथ अटो करेक्टमा गएँ, यो अनचेकलाई चेक गरेँ। यो हामीलाई दिएको माथिल्लो अप्सन जुन अनचेक थियो युज म्याथ अटो करेक्ट भन्नेलाई चेक गरेँ, यति मात्र गरेँ। अरू सबै मैले थोरै कुरा।
सर एउटा कुरो नि सर, यो रिप्लेस पनि त गर्न पाइँदो रहेछ नि।
हजुर सर मिल्छ,
यहाँ रिप्लेस लेखेर रिप्लेस पनि पाइन्छ क्यार है।
मिल्छ त रिप्लेस गर्न नि पाइन्छ। यसले दिएका कुराहरू युज गर्ने हो भने हामीलाई धेरै कुरा गर्न सोच्न पर्दैन। मैले त्यो स्टेप गरिसकेपछि अब त्यही स्ल्यास एएल पिएचए हान्यो भने अल्फा बनायो, स्ल्यास टिआइएमइएस हान्यो भने टाइम्स बनायो, स्ल्यास सिओएनजी हान्यो भने कङ्गुरेन्ट बनायो, स्ल्यास इक्यू के अरे स्ल्यास एलई भनेको less than or equals to हो, less than or equals to बनायो। अब यो less than or equals to बनाउने पनि धेरै तरिका हुन्छ। एउटा के पनि गर्न सकिन्छ भने पहिला लेस देन सिम्बल हान्ने अनि is equal to sign हान्ने अनि less than or equal to हुन्छ। किबोर्डबाट केही नगरिकन पहिला लेस देन हान्ने अनि किबोर्डबाट डाइरेक्ट is equal to convert हान्ने भने हाम्रो लेस देन अर इक्वल टूमा कन्भर्ट हुन्छ आफै। अनि अर्को यस्तो माइनस सिम्बल हानेर अनि लेस देन हानिदिने भने यस्तो एरोमा नि कन्भर्ट हुन्छ। यी कुराहरू सबै त्यहीँ दिएको छ, अघि मैले जहाँ देखाएँ त्यहाँ दिएको छ। यसरी अब हामी म्याथ टिचरलाई चाहिने कुराहरू यहाँबाट धेरै गर्न सकिन्छ। जस्तो हामीले स्ल्यास हानेर not equals to भन्यो भने एनइक्यू हान्यो भने not equals to भयो, इक्वल टु त किबोर्डबाट आयो, इक्वल टु किबोर्डबाट आयो। Not equal टुको लागि नटको लागि स्ल्यास हान्ने, नट भनेको एन भयो, इक्वल टुको लागि इक्यू हान्ने, एनइक्यू, यो सबै त्यहीँ छ है। अघि मैले देखाएको ठाउँ छ, त्यहाँबाट सजिलै हेर्न सकिन्छ। यी कुराहरू मैले चाहिने चाहिने कुराहरू टपिक्स वाइज टिपेको पनि छु, पछि म सेन्ड गर्छु, यहाँ रफमा छ कपीमा।
सेटमा कुन चाहिने, प्रफिट एन्ड लसमा कुन चाहिने, लिमिटमा के चाहिने भन्ने कुरा हामीलाई चाहिने चाहिने कुराहरू एक ठाउँमा कलेक्सन गरेर हजुरहरूले नि कलेक्ट गर्दा हुन्छ, मैले नि गरेको सेयर गरौँला। अनि हामीले यस्तै जस्तो बिलोङ्स टु सिम्बल भनेको is in region, x belongs to A भनेको x is in region A भन्ने हुन्छ। त्यसो भएर आइएन भन्ने हान्यो भने is in reason भयो, त्यसो भएर बिलोङ्स टु सिम्बल आयो। अब न उल्टो बनाउनु पर्यो भने ट्याक्कै एन आयो भनेपछि उल्टो भयो, not equals to बनाउनको लागि। त्यस्तै हामीले इक्विभ्यालेन्टको लागि स्ल्यास इक्युयुआइभिएलइएनटी इक्विभ्यालेन्ट भनेर हान्यो भने इक्विभ्यालेन्ट आउँछ। मेरो थोरै स्पेलिङ बिग्रियो। अब डट इक्विभ्यालेन्ट भन्ने हुन्छ नि, डिओटिइक्यू हानेपछि डटवाला इक्विभ्यालेन्ट आयो। यी सबै कुराहरू कहाँ छन् भन्ने कुरा अहिले म त हजुरहरूलाई फेरि देखाउँछु। एउटा तरिका अघि देखाएँ, अर्को तरिका फेरि म सेयर गर्छु। हामीलाई जस्तो कहिलेकाहीँ के चाहिन्छ भने नम्बर सिस्टममा क्यापिटल एन लेख्नु पर्यो भने डिओयुबिएलई एन हान्यो भने डबल एन, यो नेचुरल नम्बरलाई यस्तो तरिकाले लेख्नु पर्यो अथवा एनलाई डिफ्रेन्ट बनाउनु पर्यो रियल नम्बरलाई भने यस्तो गर्न सकिन्छ। अर्को एससिआरआइपिटी एन भन्यो भने अर्को स्क्रिप्ट एन बन्छ। यो सबै कुरा कहाँ छन् भन्ने कुरामा एकदम सजिलो तरिका फेरि अहिले सेयर गर्छु, फेरि भन्छु। अहिले मैले थोरै सानो कुरा मात्रै भने। स्ल्यास हानेर डिआइभी हानेपछि डिभाइड आयो, स्ल्यास हानेपछि एसक्यु आरटी हानेपछि स्क्वायर रुट आयो, स्ल्यास हानेपछि सिभिआरटी हानेपछि क्युब रुट आयो, स्ल्यास हानेर हामीले क्यापिटल डिइएलटिए हानेपछि ट्रायङ्गल सिम्बल आयो भने स्ल्यास हानेर डिइएलटिए हान्यो भने अर्को डेल्टा आयो। अब स्ल्यास हानेर आइएनटी हान्यो भने इन्ट्रिगल सिम्बल आयो, अनि स्ल्यास हानेर पिएम हान्यो भने प्लस माइनस सिम्बल आयो। सबै हामीले युज गरिराख्ने कुराहरू नै छन्। अब त्यस्तै क्युबिक रुटको लागि क्युडिआरटी हानिदिएपछि यस्तो आउँछ। यस्ता सबै कुराहरू छन्। स्ल्यास हानेर एसआइजिएमए भन्यो भने मेरो छोरीको नाम आयो। अब क्यापिटलमा हान्यो भने स्ल्यास हानेर एसआइजिएमए मेरो छोरी सिग्माको आयो। मेरो एफसीको लागि इपिएसआइएलओएन एप्सलन हानेपछि एप्सलन सिम्बल आयो। अब यसरी हाम्रो ग्रिक अल्फाबेट जे छ त्यसको नाम हानिदिए पछाडि नाम आउने गर्छ। अनि त्यस्तै गरेर हामीले स्ल्यास हानेर स्मलमा आरआइजिएसटी एआरआरओडब्लु राइट एरो भनेर स्मल are छ, यहाँ हेर्नु होला। स्मल are हानेर राइट एरो हान्दाखेरि एआरआरओ ओडब्लु राइट एरो भनेपछि यस्तो आयो। अब त्यही कुरालाई मैले स्ल्यास गरेर क्यापिटल आर हाने, अघि स्मल are थियो, अब क्यापिटल आर हाने भने आरआइजिएसटी एआरआरओडब्लु हाने भने एआरआरओडब्लु हाने भने त्यो इम्प्लाइज सिम्बल आउँछ। क्याप स्मल राइट एरो, राइटको राइट एरो लेख्दाखेरि फर्स्ट लेटर आरलाई स्मल बनायो भने हामीले यहाँ देख्यौँ स्ल्यास लेखेर आरआइजिएसटी एआरआरओडब्लु हान्यो भने सिङ्गल एरो आयो। त्यस्तै स्ल्यास दिएर क्यापिटल आर अरू सेम आरआइजिएसटी एआरआरओडब्लु हान्यो भने इम्प्लाइज आउँदो रहेछ, इम्प्लाइज आउँदो रहेछ। यहाँ त्यही कुरा देखियो है, यहाँ स्पेलिङ भयो।
राइटको स्पेलिङ।
अब त्यस्तै गरेर अब भिसी हान्यो भने हाम्रो स्ल्यास स्ल्यास भिसी हान्यो भने भेक्टर आउँछ। यो कुराहरू अब यी कुराहरूमा के बुझ्नु होला भने यी सबै भनेको सिङ्गल क्यारेक्टरको लागि हो। यो सबै अब यो कहाँ छ, यसलाई कहाँ खोज्ने भन्ने कुरा म हजुरलाई देखाउँछु। यो सबै कुराहरू मैले कहाँबाट लेखेँ, कसरी मैले यो लेखेँ, कहाँबाट आइडिया आयो भन्ने कुरा म यहाँ सेयर गर्छु। इन्सर्टमा जानुभयो र यो इक्वेसनमा हामी म्याथ टिचरहरू सबै यहाँ पुग्छौँ। पहिला हामी यहाँ इक्वेसनतिर जान सक्छौँ। हामीसँग दुईवटा तरिका छ। एउटा तरिका इन्सर्टबाट इक्वेसनमा जाने, अर्को भनेको हामीले अल्ट र प्लस क्लिक गर्ने।
क्लिक गरे पछाडि यहाँ टपमा हेर्नु होला। अब सबैले यहाँनिर हामीलाई माथिपट्टि सर्टकट सिम्बलको लागि यहाँ दिएको छ। मैले यहाँ लाँदाखेरि कुन सिम्बल दिन्छ भन्ने कुरा हजुरहरूले हेर्नु होला। यहाँबाट आए सबै आइडिया जति अब कुनै पनि याद नगरिकन सजिलै। अब मैले यसलाई क्लिक गर्दा के देखाउँछ हेर्नु है त। मैले गएर प्लस माइनसलाई लगेर त्यहाँ माथि लगेँ भने त्यसले तलपट्टि के लेखेको छ, स्ल्यास पिएम लेख्ने अथवा प्लस र माइनस पाले पालो क्लिक गर्ने भनेको छ। त्यहाँ यहाँ हेर्नु होला, मैले जब यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरे पछाडि त्यसले हामीलाई ल अर्कोमा लगाएँ, त्यहाँ स्ल्यास आइएनएफआई लेख्ने भनेको छ।
अँ सर, त्यो।
मैले यतापट्टि यसरी हामीलाई जुन चाहियो त्यहाँ तलपट्टि दिएको छ। प्लस माइनसको लागि स्ल्यास पिएम हान्ने रे, त्यहाँ त्यस्तो दियो। अब यो स्ल्यास इक्युआइभी हान्ने रे इक्विभ्यालेन्टको लागि, भनेपछि जुन चाहियो छ त्यसको आडामा लगेपछि त्यसले के हान्ने भनेर आफै भनिदिन्छ। मैले यो रुटको आडामा लान्छु, के भन्छ हेर्नुहोस्, स्ल्यास एसक्युआरटी हान भन्यो। मैले क्युब रुटको आडामा ल्याएँ, स्ल्यास सिबिआरटी हान भन्यो। मैले फोर्थ रुटको लागि ल्याएँ, स्ल्यास क्युडिआरटी भन्यो। त्यस्तै गरेर हामीले यो ड्रप डाउन एरोलाई क्लिक गरेर यहाँ अरू हेर्न सक्छौँ। मैले यो ड्रप डाउन एरो क्लिक गरेँ, क्लिक गरेपछि यहाँ बेसिक म्याथ भनेको छ, ग्रिक लेटर्स ल हेरौँ। ग्रिक लेटर्समा मैले अल्फाको आडामा लगेँ भने त्यसले हामीलाई दिन्छ स्ल्यास अल्फा हान भन्यो। बिटाको आडामा लग्यो भने स्ल्यास बिटा हान भन्यो। गामाको आडामा लग्यो भने स्ल्यास जिएएमएमए भन्यो। डेल्टाको आडामा लग्यो भने स्ल्यास डेल्टा भन्यो। अनि एप्सलनको आडामा लग्यो भने स्ल्यास एप्सलन भनेर हामीले यसले हामीलाई नेम दिन्छ। यो भेरी एप्सलन भनेर भन्यो, यतापट्टिको अर्को एप्सलन मात्रै भनेर दियो। यसरी हामीले जुनसुकैको आडामा लग्यौँ भने यसले हामीलाई दिन्छ। हामीलाई कुन कुन चाहिएको छ तिनै दुनै सजिलै याद हुन्छ। यो ग्रिक अल्फाबेटको त नाम थाहा भएपछि पुग्छ। जस्तो अब मैले यसलाई यो ट्रायङ्गल सिम्बलको आडामा लग्यो भने स्ल्यास डेल्टा भन्यो। क्यापिटल लेटर स्ल्यास क्यापिटल हान्यो भने क्यापिटल डेल्टा हान्दाखेरि क्यापिटल सिम्बल आउने भयो। यो ग्रिकमा नि के हुन्छ, लोवर केसमा अल्फा यो हुन्छ भने क्यापिटल लेटरमा त ए इङ्ग्लिस अल्फाबेट र ग्रिकको त क्यापिटल ए त एउटै हुन्छ। त्यसो भएर त्यो अल्फा लेख्ने बेलामा अल्फाको फर्स्ट लेटर स्ल्यास एएलपिएचएको ए स्मल लेख्यो भने स्मल अल्फा आउने भयो। अनि त्यो क्यापिटल लेटर लेख्यो भने क्यापिटल आयो। त्यसो हामीलाई यो चाहिने भनेको त डेल्टा हो, अरूभन्दा नि ट्रायङ्गल सिम्बल चाहिन्छ नि बेला बेलामा। त्यसो भएको कारणले यो ट्रायङ्गलको लागि के गर्ने रहेछ भन्दा स्ल्यास क्यापिटल डिएलटिए गऱ्यो भने ट्रायङ्गल सिम्बल आउँदो रहेछ। यो हामी धेरै युज गर्छौँ। हामीले युज गर्ने भनेको के हो त भन्दाखेरि ए स्ल्यास अल्फा हो, स्ल्यास बिटा हो, यहाँ लगेपछि दियो, स्ल्यास गामा हो, स्ल्यास गामा। अनि हामीले युज गर्ने भनेको पाई हो। अब यो पाईको आडामा लगेपछि त्यसले स्ल्यास पिआई लेख्यो। हामीले युज गर्ने त्यति त हो नि, धेरै त युज गर्दैनौँ। Alpha beta gamma delta theta phi तिनै युज गर्ने हो, तिनको लागि नाम हानिदिए पुग्दो रहेछ। अनि हामीले युज गर्ने भनेको क्यापिटल लेटरतिर यो डेल्टा युज गर्छौँ, स्ल्यास डेल्टा र अनि अर्को स्ल्यास सिग्मा भन्ने युज गर्छौँ अरू भन्दा। अब त्यस पछाडि मैले यो ड्रप डाउन एरोलाई क्लिक गरेँ। म यो चेन्ज गर्ने बेलामा के गरेको छु भने यो ड्रप डाउन एरो यहाँनिर दिएको छ, यो यहाँनिरको ड्रप डाउन एरोलाई मैले क्लिक गरेको छु। त्यसलाई क्लिक गरेपछि त्यसले अप्सनहरू हामीलाई दिन्छ। मैले त्यसलाई क्लिक गरेँ अनि यहाँनिर हामीले अघि मैले ग्रिक अल्फाबेटमा गएको थिएँ, अब म लेटर स्टाइलमा गएँ भने यसले दिएको छ। मैले यो यस्तो लेख्न पर्यो, फर अलको लागि स्ल्यास फर अल, अनि यिनीहरूको आडामा लगेपछि तिनीहरूको नेम दिन्छ। अनि त्यस्तैले गरेर अपरेटरको आडामा अपरेटरहरू हेर्न पर्यो। जस्तो हाम्रो not equals to भन्ने मैले युज गरेको थिएँ अघि, त्यो भनेको not EQ भन्ने दियो। यसको लागि हामीलाई यो डिभाइडको सिम्बलमा गएँ म, स्ल्यास डिआइभी, हाम्रो किबोर्डमा जुन हुँदैन त्यसको आडामा गयौँ भने बल्ल त्यसले दिन्छ। प्लस भन्ने किबोर्डमै हुन्छ, त्यसो भएर त्यसले सर्टकट दिएन, प्लस मात्रै नाम दियो। प्लसको आडामा जाँदा जुन किबोर्डबाट सजिलै क्लिक गर्न सकिन्छ तिनीहरूको लागि सर्टकट के हुने भएन, आवश्यक छैन।
तर किबोर्डबाट सजिलै टाइप गर्न नमिल्नेको लागि यसले हामीलाई सर्टकट की दिएको छ। यी सर्टकट कीहरूले उतातिर हाम्रो जियोजेब्राको टेक्स्टमा पनि यिनै हुन्, ट्याक्कै यसैले काम गर्छ। त्यो जियोजेब्रा टाइप गर्ने बेलामा स्ल्यास डिआइभी हान्यो भने टेक्स्टमा डिभाइड सिम्बोल आउँछ। अनि हामीलाई चाहिने यो टाइम्स हो, स्ल्यास टिआइएमएस हान्यो भने मल्टिप्लाई हुँदो रहेछ। अनि यो प्लस माइनस नै चाहिन्छ हामीलाई, स्ल्यास पिएम हाने पनि हुँदो रहेछ। अर्को प्लस एकचोटि माइनस एकचोटि पालै पालो हाने पनि हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब हामीलाई चाहिने कुराहरू मात्रै हेरौँ नि त। यो भनेको प्रोपोर्सनल हामीलाई चाहिन्छ, अनि हामीलाई यो इन्टरसेक्सन चाहिन्छ। स्ल्यास सिएपी क्याप, क्याप भयो भने तलतिर फर्केको छ, स्ल्यास सियुपी भयो भने माथितिर फर्केको छ। मैले अहिले देखाएको सिम्बलहरू सुरुकोमा देखाएको थिएँ। अब यी कुराहरू यसरी हजुरहरूले आफै खोजेर बिस्तार बिस्तार हेर्नुभयो भने सबै कुराहरूको हामीलाई चाहिने चाहिने कुराहरू हामीले याद गरे हुन्छ। त्यति धेरै यहाँ भएको जति सबै याद गर्न आवश्यक छैन, हामीलाई जुन चाहिन्छ त्यही मात्रै याद गरे पनि हुन्छ। युनियन अलि ठुलो चाहियो भने बिग कप लेख्ने रहेछ, ठुलो यु लेख्न, अलि सानो ठुलो इन्टरसेक्सन लेख्नका लागि बिग क्याप भन्ने। अब यस्तै यिनीहरू सिम्बलबाट हामीले थाहा पाउँछौँ। अब सबसेटको लागि के गर्ने हो भन्ने थाहा पाउनु पर्यो भने हामीले सबसेट सिम्बल भठाइ गयौँ भने पनि यसले दिन्छ, नत्र भने सबसेटै क्लिक गर्ने हो, गर्दा ट्राई गर्ने, सबसेट गर्दा के हुन्छ भनेर हामी ट्राई गर्न सक्छौँ। अनि यो यसमा लग्यौँ भने सबसेट इक्विभ्यालेन्ट सबसेट भयो, एसयुबिएससिटी इक्यू लेखेपछि सबसेट अर इक्विभ्यालेन्ट भन्ने आयो। अनि यो सुपर सेट सबसेट यिनीहरू सबै कुराहरू जे छ त्यो हामीलाई त्यसको आडामा लगे पछाडि त्यसले के लेख्ने भन्ने कुरा दिन्छ। यो हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। अब मैले हजुरहरूसँग सेयर गर्न खोजेको कुरा के हो भने यो मैले कन्ट्रोल ए गरेर डिलिट गरेँ। हामीले स्ल्यास एएलपिएचए हान्दाखेरि आउने जस्तो कहिलेकाहीँ हामीलाई साइन अल्फा चाहिन्छ, स्ल्यास टिएचइटिए चाहियो भने sine theta, sine slash BETA beta हामीलाई चाहियो भने त्यसरी हामी हान्न सक्छौँ। यो भनेको सिङ्गल क्यारेक्टरको लागि हो। तर हामीलाई
अमित सर, अब अमित सर सुन्नु त, त्यहाँ साइन स्क्वायर थिटा लेख्न पर्यो भने कसरी लेख्ने सर?
अब मैले हजुरहरूसँग अझसम्म भनेका सबै कुराहरू सिङ्गल क्यारेक्टर एउटा मात्रै लेटर लेख्ने, जस्तो ए लेखे जस्तो, बी लेखे जस्तो, सी लेखे जस्तो सिङ्गल क्यारेक्टरको लागि भने अझसम्मका सबै सिङ्गल क्यारेक्टरवाला भए। अब डबल क्यारेक्टरको काम हामीलाई अब अझसम्म भनेको भन्दा अब भन्न लागेको इम्पोर्टेन्ट छ।
हजुर।
अझसम्म भनेको चाहिँ अरू सब्जेक्ट पढ्नेलाई जस्तो क्वेसन पेपर बनाए, क्वेसन पेपर बनाउँदा 4 मार्क्सको क्वेसन 5वटा छ भने त तिनीहरूले मल्टिप्लाई लेख्दाखेरि यक्स लेखेर अनि 5 लेखेर इजिकल टु 20 भन्छन् नि क्वेसन पेपरमा। हो, त्यस्तो बेलामा अरू सब्जेक्टका लागि नि काम लाग्ने खाले मल्टिप्लाईको लागि चाहिने कुरा जस्तो गरियो। 4 अनि टिआइएमएस भनेर लेख्यो भने त स्पेसल मल्टिप्लाई आयो, 5 इजिकल्स टु 20 यस्ता ठाउँमा काम लाग्ने, अरू अरू ठाउँमा पनि धेरै ठाउँ काम लाग्ने भन्ने खाले कुरा अझसम्म डिस्कसन भयो। अबको डिस्कसन इम्पोर्टेन्ट छ। अबको कुरा सबभन्दा इम्पोर्टेन्ट। पहिला हाम्रो किबोर्डमा भएको एएलटी र इजिकल टु सिम्बललाई एकैचोटि सिमल्टेनियसली एकैचोटि क्लिक गर्नु। अल्ट र इजिकल टु अथवा अल्ट र प्लस जहाँ छ, प्लस भन्ने सिम्बल र इजिकल टु एकै ठाउँमा हुन्छ किबोर्डमा। किबोर्डमा भएको अल्ट र इजिकल टुलाई एकैचोटि क्लिक गर्नुभयो भने हामीलाई यस्तो बक्स आउँछ। यो म्याथ टाइपिङको लागि बक्स आउँछ। बक्स आइसके पछाडि अब इम्पोर्टेन्ट कुरा अब सुरु भयो। अझसम्मका कुराहरू भन्दा अबका कुरा इम्पोर्टेन्ट हुन्। अब म्याथ टिचरको जर्नी बल्ल सुरु भयो। म्याथ टिचरको लागि अझसम्म भनेका त अरू अरू सब्जेक्टको लागि थिए, सिङ्गल सिङ्गल क्यारेक्टरको लागि थिए। अब हामी गर्न खोज्दैछौँ डबल क्यारेक्टरको लागि। मैले जब म्याथ क्लिक अल्ट र मैले अहिले के गरेँ भने जब मैले अल्ट र इजिकल टु एकैचोटि क्लिक गरेँ, सबै गर्ने बित्तिकै यस्तो हाइलाइट हुन्छ सधैँ। त्यो हाइलाइट भएका कुराहरूमा अब हामीले के के गर्ने भन्ने कुराहरूका लागि मैले त्यो कसरी लेख्ने, स्क्वायर रुट कसरी लेख्ने, फ्र्याक्सन कसरी लेख्ने, डिभाइड कसरी लेख्ने भन्ने कुराहरू सेयर गर्छु। अब हामी म्याथ टिचरलाई चाहिने भनेको सबभन्दा बढी चाहिने के हो भन्दा यो हाम्रो यो जुन अल्ट प्लस हाने पछाडि आएको छ, यहाँ हामीले जियोजेब्रामा जे गर्थ्यौँ त्यही गर्ने हो। यहाँ मैले यो यतापट्टि यसलाई ड्रप डाउनलाई क्लिक गरेर जस्टिफिकेसनमा गएर लेफ्टमा गयो भने यो छेउमा पुग्छ। त्यसो नगरिकन होममा क्लिक गरेर यो लेफ्टमा लगे पनि हुन्छ। जस्तो left align, central align, right align अनि यो जस्टिफाई एलाइन छ, यो लेफ्टतिर पुऱ्यायौँ। बाई डिफल्ट यो मैले डिलिट गरेँ। हामीले अल्ट र प्लस क्लिक गर्दा, इम्पोर्टेन्ट कुरा, अल्ट र प्लस क्लिक गर्दा बाई डिफल्ट यो सेन्टरमा बसेको हुन्छ। बाई डिफल्ट यो सेन्टरमा बसेको हुन्छ। हामीले लेफ्टतिर लानु पर्यो भने यो लेफ्ट एलाइनमा क्लिक गर्नुपर्छ। बाई डिफल्ट सेन्टरमा बस्छ। लेफ्टमा लानको लागि लेफ्ट एलाइन, यो एलाइनमेन्टबाट मिलाए पनि हुन्छ, ड्रप डाउन एरोबाट मिलाए पनि हुन्छ। त्यो कुरा मैले सेयर गरेँ। अब म्याथ टिचरको लागि हामीले अब मैले यहाँनिर यसलाई मैले डिलिट गरेँ। मैले फेरि एकचोटि क्लिक गर्छु। मैले कन्ट्रोल जेड जेड गरेर हाम्रो सेन्टरमा छ, हेर्नुहोस् है। सेन्टरमा भएकोलाई छेउतिर लाने दुईवटा तरिका। अल्ट प्लस हाने पछाडि यस्तो बक्स आएको छ, त्यो बक्स चाहिँ सेन्टरमा आउँछ जहिले पनि। त्यसलाई हामीले साइडमा लानु पर्यो भने दुईवटा तरिका। एउटा तरिका होमलाई क्लिक गरेर लेफ्ट लाइनमा लाने, होमलाई क्लिक गर्ने, यो होमलाई क्लिक गरेर यो लेफ्टतिरकोलाई क्लिक गरेपछि छेउमा जान्छ, एउटा तरिका। अर्को तरिका त्यहीँको ड्रप डाउन एरोलाई क्लिक गर्ने। अर्को तरिका भनेको यो ड्रप डाउन एरोलाई क्लिक गर्ने, लास्टमा जाने जस्टिफिकेसनमा र लेफ्टलाई लाने। जस्टिफिकेसनमा लेफ्ट राइट सेन्टर भन्ने छ, लेफ्टलाई क्लिक गर्ने, यो साइडमा गयो, छेउमा गयो। त्यस पछाडि अब म्याथ टिचरको लागि मैले यहाँ सबभन्दा सुरुको स्टेप भनेको ए स्क्वायर लेख्नु छ। ए स्क्वायरको लागि ए सिफ्ट 6 हाने पछाडि पावरमा पुग्यो 2। अब मैले यति भएपछि स्पेस हाने भने ए स्क्वायर बन्छ। जुन हामी जियोजेब्रामा गर्थ्यौँ त्यही कुरा छ यहाँ। जियोजेब्रामा जे गर्थ्यौँ त्यही। ए सिफ्ट 6 हाने पछाडि ए स्क्वायर बन्यो, स्पेस हाने पछाडि ए स्क्वायर बन्यो। अब फेरि इन्टर हाने मैले। अब ए बाई बी हान्नु पऱ्यो भने ए अपन, यो अपनको सिम्बल हान्यौँ हामीले, स्ल्यास ए स्ल्यास बी हान्यौँ, ए बाई बी हुन्छ, ए स्ल्यास बी, अनि स्पेस हानिदियौँ भने ए बाई बी भयो। हामीलाई सबभन्दा बढी चाहिने भनेको कुरा यही नै हो। अब मैले फेरि इन्टर हाने। हामीलाई अर्को चाहिने म्याथमेटिक्स टिचरलाई अर्को स्क्वायर रुटका कुरा चाहिन्छ। त्यसको लागि स्ल्यास SQRT भन्ने छ। स्क्वायर रुट भनेर हामीले त्यहाँभित्र AMBIK हान्यौँ भने त्यो स्क्वायर रुटभित्र बन्यो। यसरी स्क्वायर रुट भयो। त्यस्तै गरेर हामीले स्ल्यास CBRT, अघि मैले जसरी जे देखाएको थिएँ त्यही नै हो। CBRT हानेर हामीले ए प्लस बी हान्यौँ भने त्यो ए ब्राकेटमा ए प्लस बीलाई राख्यौँ भने ए प्लस बी क्युब रुटभित्र पर्नेछ। यसरी यो अन्तिममा भनेको कुरा म एकचोटि फेरि रिपिट गर्छु। यो अन्तिममा भनेको कुराहरू एकचोटि म फेरि रिपिट गरेँ। म फेरि एकचोटि
अम्बिक सरले त्यो इक्वेसन तल चाहिँ कसरी सारिराख्नु भएको छ सर त्यो?
ल, म फेरि त्यो कुरा भन्छु। म फेरि यहाँनिर एक के अरे म फेरि उसमा गएँ। मैले सुरुमा के क्लिक गर्ने रे Namraj sir? Namraj sir,
Alt equal to sir.
Alt र इक्वल क्लिक गरेँ। त्यो कहाँ पुग्यो सर? बिचमा पुग्यो।
त्यो सेन्टरमा आयो, डिफल्टबाटै आयो। अब त्यसको ड्रप डाउन एरोमा जाने,
त्यसलाई छेउमा लाने कसरी? ड्रप डाउन एरोमा जाने अनि
अनि त्यसपछि त्यहाँ एउटा बक्स, त्यो जस्टिफिकेसनमा जाने अनि लेफ्टमा जाने सर।
जस्टिफिकेसन र लेफ्टमा लाने। अनि यो भित्र अब यो भित्र ए स्क्वायर लेख्न पर्यो भने कसरी लेख्ने रे?
ए सिफ्ट 6 अनि स्क्वायर 2 हान्ने सर।
ए सिफ्ट 6 2 हानेपछि अब के गर्ने?
स्पेस।
स्पेस क्लिक गर्ने। स्पेस क्लिक गरेपछि स्क्वायर बनेपछि फेरि एकचोटि स्पेस क्लिक गर्ने। सुन्नु है, फेरि सोध्छु तपाईँलाई म।
हजुर हजुर।
ए स्क्वायर भइसकेपछि फेरि एकचोटि स्पेस क्लिक गर्ने अनि किबोर्डको एरो कीबाट लेफ्टतिर लेफ्ट एरो की क्लिक गर्ने। कुन की? लेफ्ट क्लिक गर्ने अनि त्यसको नजिक ल्याएर इन्टर हान्ने हो भने त्यो बक्स हराउँदैन।
लेफ्ट एरो की। ए, यो चाहिँ फेरि दोहोऱ्याइदिनु पऱ्यो सर। ल मैले टिप्छु सर यो त।
ल फेरि हेर्नुहोस् है, म के अरे अघिकै तरिका, पहिला हामी छेउमा पुग्न जाने होइन।
हजुर।
अब ए लेखेर म दुईटा तरिकाले गर्छु। ए स्क्वायर लेखिसके पछाडि मैले इन्टर हाने भने त्यो बक्स हरायो, फेरि ल्याउनु अल्ट र प्लस हानेपछि आयो। आउन त
हजुर
हरेकचोटि अल्ट र प्लस हान्न पर्यो त्यो तरिकाले गर्दा।
हजुर हजुर।
जस्तो अघि हामीले गर्दाखेरि सुरुमा ए स्क्वायर लेखे पछाडि केही पनि नगरिकन इन्टर हानिदियौँ भने त्यो बक्स हरायो, ल्याउन मन लाग्यो अल्ट र प्लस हानियो, अनि ए बाई बी हानियो, ए बाई बी बस्यो, अनि फेरि इन्टर हान्यो त्यो बक्स हराउँछ, फेरि ल्याउनका लागि फेरि अल्ट र प्लस हान्नु पर्यो। जतिचोटि चाहियो उतिचोटि अल्ट र प्लस हान्ने एउटा तरिका। अर्को तरिका, एउटा तरिका त भयो म्याथको क्वेसनहरू गर्दा त हरेकचोटि अल्ट।
हजुरले अहिले फेरि ए बाई बी अर्कै ल्याउनु भयो त, ए स्ल्यास बी लेख्नु भएको थियो अमित सर। अहिले त एकोमा न्युमिरेटरमा नि बक्स, डिनोमिनेटरमा बक्स आयो नि त सर।
म त्यो कुरा बुझाउँछु सर, ती आउँछ यहाँ हेर्नु है। ए स्क्वायर भन्नेसँग क्लियर छ नि सर? अब
हजुर, क्लियर छ सर।
क्लियर छ।
सल्भ गर्दै जाँदा जस्तो हामीलाई हरेकचोटि अल्ट र प्लस लेख्न मन आवश्यक छैन। जस्तो 1 नम्बरमा A square minus B square लेख्यौँ, अब फेरि इन्टर हाने पछाडि त्यो बक्स हराउँछ, त्यो नहराओस् भन्नका लागि स्पेस हान्ने अनि एरो कीले ब्याक हुने। के गर्ने रे?
त्यसलाई पेल्दै पेल्दै लानु पर्यो नि सर उतै।
एरो कीले नजिक लाने, एकचोटि स्पेस दिने अनि एरो कीले नजिक लाने अनि इन्टर हान्ने। के गर्ने रे नम्रता सर?
एकचोटि स्पेस हानिसकेपछि त्यो ए डबल स्पेस हान्ने, डबल स्पेस हानिसकेपछि अनि एरो कीले चाहिँ अगाडि सारेर अनि इन्टर गर्ने सर।
हो, त्यसो गर्दाखेरि त्यो बक्स हराउँदैन। बक्स नहराए पछाडि अब अर्को फर्मुला नि लेख्न पाइयो नि, A cube minus B cube भनेर लेख्न पाइयो।
हजुर हजुर।
अब हजुरले मलाई भन्नु 3 नम्बरमा फ्र्याक्सन लेख्न के गर्ने रे?
ए स्ल्यास बी सर।
अब स्ल्यास मात्रै हानेर केही न, अब हजुरले भने जस्तो ए स्ल्यास बी हान्यौँ हामीले, ल ए अनि स्ल्यास हानेर बी हान्यौँ भने फ्र्याक्सन आयो। त्यस्तो नगरिकन 4 नम्बरमा हामीले स्ल्यास मात्रै हानेर फ्र्याक्सन हान्यौँ भने तल र माथि बक्स आउँछ क्या, भर्न पाइन्छ।
हजुर।
अनि
ए त्यो गरेर कुरा ल,
ए
स्ल्यास मात्रै हानिदियौँ र के अरे स्पेस हानिदियौँ भने बक्स आयो सर। अनि जे जे भर्न मन लागिरहेको छ
गुड आइडिया। थाहा नपारे यार, नपाइयो।
त्यही भर्न पाइयो। स्ल्यास अनि स्पेस तलमाथि बक्स आयो नि। अब त्यस पछाडि अझसम्म हामी म्याथ टिचरलाई चाहिने कुराहरू स्क्वायरको लागि
भन्नु है सर, भन्नु।
सुन्नु, स्क्वायरको लागि के रहेछ? सिफ्ट 6।
सिफ्ट सिक्स त जो जेब्रा नि गरिराखेको भयो।
फ्र्याक्सनको लागि जियोजेब्रामै गरेका कुरा छन् यहाँ सबै। फ्र्याक्सनको लागि धेरै जसो कुरा 90% कुरा त्यतैका छन्। अनि फ्र्याक्सनको लागि ए स्ल्यास बी। अब मलाई भन्नुहोस् स्क्वायर रुटको लागि के गर्ने रे?
Slash SQRT
Slash SQRT।
Slash SQRT, SQRT हाने पछाडि त्यहाँ यक्स हान्यौ, क्युब हान्यो भने यक्स क्युब भनेर बस्यो।
are. अब डबल स्पेस हो सर।
स्पेस हाने पछाडि त्यो ट्याक्क साइजको मिल्छ क्या, स्पेस हानिराख्ने। अब यता सुन्नु, एकचोटि माथिबाट एकचोटि फर्स्ट टाइपमा सेटिङ गरियो भने हरेकचोटि यो बक्स ल्याउने सेटिङ गर्नु पर्दैन। फेरि
फेरि भन्नु त सर।
पहिलोचोटि अघि पहिलोचोटिमा हामीले यो बक्स हरेकचोटि आओस् भनेर मिलाएका थियौँ नि, पहिलो स्टेपमा मिलाएपछि अरू अरू स्टेपमा मिलाइराख्नु पर्दैन,
हजुर हजुर।
त्यही बक्सलाई लिएर हिँड्नु पर्यो होइन सर।
त्यही बक्स आफै आउँछ सर।
अब हजुरहरूले मलाई अब भन्नु पर्यो, 5 नम्बरमा मैले क्युब रुट लेख्नु पर्यो भने के गर्ने?
Slash QRT.
Ambik sir,
Slash, हजुर,
Ambik sir, त्यो रुटभित्र A square minus B square कसरी लेख्ने?
ए रुटभित्र ए ल हुन्छ, स्ल्यास SQRT हान्ने अनि ब्राकेटभित्र A square minus B square हान्ने अनि आयो। जे जेलाई रुटभित्र राख्न छ त्यो ब्राकेटमा राख्ने।
ब्राकेट युज गर्ने। Thank you sir.
ठिक छ सर? केही कन्फ्युज भयो सोध्नुहोस् है।
Thank you, thank you sir. Bracket दिने रहेछ त। Thank you sir.
अब 6 नम्बरमा अब सपोज यम बाहिर मलाई यम चाहियो, भित्रतिर यन चाहियो। हेर्नु, यो बाहिरपट्टि यम चाहियो, भित्र यन चाहियो, यन बाहिर यन चाहियो, भित्र यम चाहियो अथवा यक्स चाहियो भने के गर्ने? त्यसको लागि हामीलाई त त्यो जाने हो भने सबैलाई पुग्छ, स्क्वायर रुट क्युब रुट सबैको लागि, फोर्थ रुट सबैको लागि पुग्ने भयो त्यो जानेपछि। अब मैले 6 नम्बरमा अब के गरेँ भने स्ल्यास SQRT हाने, स्ल्यास SQRT भनेर म ब्राकेट स्टार्ट गरेँ, यन लेखेँ अनि एन्ड लेखेँ, यक्स लेखेँ। यसो गरेँ भने त्यो यक्स रुटभित्र बस्छ, यन बाहिर जान्छ, यन रुट अफ यक्स हुन्छ क्या स्पेस,
फेरि एकचोटि हामीले स्ल्यास SQRT हान्न पर्यो।
अनि ब्राकेटमा n and x, n and x, slash SQRT n and x,
अब हजुरले डबल स्पेस दिएपछि बल्ल देखाउँछ है sir.
Space एकचोटि स्पेस दिएपछि घरि एकचोटि घरि दुईचोटि यो रुटको त्यसको लेन्थ अनुसार हुन्छ, एकैचोटिमा देखायो यन रुट अफ एक्स भयो नि। अब मैले
अम्बिक सर, अब त्यसैमा अब जस्तो एक्स स्क्वायर प्लस 5 हुनसक्छ रुटभित्र सर।
त्यो लेख्न मिल्यो नि सर, सेम प्रोसेस। अब यसैलाई हामीले यो पावर राख्नु पर्यो भने सिफ्ट 6 हानिदिने अनि ब्राकेटमा के राख्नु परिरहेको छ ल भन्नु,
ए आइरहेको रहेछ sir.
A square minus B square चाहिएको छ ल, बी स्क्वायर चाहियो, यी पावरमा गयो, आइरहन्छ।
अम्बिक सर, एउटा त्यो हाम्रो जुन इन्डिसिसको हिसाबमा नि, जस्तो nth root of x upon y अनि nth root of x to the power a plus b upon x to the power c चाहिएको छ कि सर।
हजुर सर,
त्यो nth root तलमाथि नै छ, अब त्यसलाई पनि गरिहालौँ न सर।
हुन्छ सर, यो सबै कुरा आउँछ। म अब फेरि एकचोटि सेटबाट गएँ है, यो सबै कुराहरू सर त्यो आउँछ यो ट्राई पछाडि।
हस्
ल एकचोटि हेर्नु है।
हस् सर,
जस्तो अब मैले सेटमा चाहिने कुराहरू पहिला हेरौँ, च्याप्टर अनुसार हेरौँ न। सेटमा हामीलाई के चाहिन्छ ल भन्नु, Number
हस् हस् सर।
Union, intersection,
number of भने मैले अब जस्तो हामीलाई इन के अरे ए युनियन बी चाहिन्छ भने न यन हान्ने अनि ए युनियन बी हो के अरे।
only,
अब युनियनको लागि के गर्ने रे Navraj sir?
Slash cup sir,
CUP cup अनि बी हानेपछि ए युनियन बी भयो। अब 2 नम्बरमा हामीलाई इन्टरसेक्सन चाहियो, number of A intersection B चाहियो। ल इन्टरसेक्सनको लागि के गर्ने?
cap sir, slash cap,
Cap slash cap
CAP cap चाहियो अनि बी हानेपछि ए। अब हामीलाई 3 नम्बरमा ओन्ली ए चाहियो। ल ओन्ली ए को लागि के गर्ने ल भन्नुहोस्? यन
only
slash only, slash only हान्ने हो कि?
उतापट्टि हामीले जियोजेब्रामा जे
Underscore.
गर्थ्यौँ त्यही हो। जियोजेब्रामा के गर्थ्यौँ?
negation negation B के गर्थ्यौँ?
जियोजेब्रामा हजुर
Negation,
होइन, अन्डर स्कोर गर्थ्यौँ।
नेगेसन बी गर्थ्यौँ होला सर। ए अन्डर स्कोर।
A underscore.
अब यन अन्डर स्कोर ओ हानेपछि ओन्ली बन्छ। तल झुन्ड्याउन पर्यो भने अन्डर स्कोर, माथि लानु पर्यो भने सिफ्ट 6 क्यारेट हान्ने।
अन्डर स्कोरले ओन्ली ए बनायो। हामीलाई सेटमा अरू के चाहिन्छ? यति होइन, सेटमा चाहिने
कम्प्लिमेन्ट।
Complement sir.
ए कम्प्लिमेन्ट 4 नम्बरमा। ल अब 4 नम्बरमा A union B whole bar भन्न आउनु पर्यो। ल नम्बर अफ लेख्नु पर्यो। अनि ए, अब हामीलाई बारको लागि एउटा ब्राकेट ए, अनि युनियनको लागि सियुपी कप हुने भयो बी। अब यसलाई बार लगाउने हो नि, स्ल्यास दिएर बार लेख्ने, त्यो माथि जान्छ, ए र बी को माथि जान्छ त्यो स्ल्यास बार।
दुईटा किन?
ए युनियन बी कम्प्लिमेन्ट भयो।
यसलाई फेरि भन्नु पर्यो सर।
ल एकचोटि मैले केही नगरिकन पहिला ए लेखेँ ल, अनि स्ल्यास सियुपी कप लेखेँ, अनि बी लेखेँ, अनि स्ल्यास बिएआर गरेँ भने बी माथि मात्रै गयो त बार, बुझ्नुभयो?
हजुर।
हामीलाई त बी माथि होइन सबै माथि चाहिएको हो कि होइन?
यस्तो नै चाहिन्छ सर कहिलेकाहीँ।
त्यो पनि चाहिन्छ, त्यसको लागि ब्राकेट राखेनौँ होइन? ब्राकेट नराखेदेखि बीलाई मात्रै भयो, जब ब्राकेट राख्छौँ ए र बी दुइटैको लागि जान्छ कि, बुझ्नुभयो? ब्राकेट नराख्दा बीलाई मात्रै भयो, त्यो पनि चाहिन्छ चाहिनलाई। ब्राकेट राखेर अब स्ल्यास बार गऱ्यौँ भने दुइटैलाई हुन्छ। ए र बीलाई ब्राकेट राखेर स्ल्यास बिएआर गऱ्यौँ र स्पेस हान्यौँ भने ट्याक्कै ए र बीलाई भयो। अगाडि त नम्बर अफ त राखिदिने कुरो भइहाल्यो, चाहिने भए कार्डिनालिटीको लागि नम्बर अफ राख्ने कुरा त उही भयो, बुझ्नुभयो?
हजुर सर, हजुर हजुर।
सेटको लागि हामीलाई चाहिने चारवटा कुराहरू अहिले गऱ्यौँ। हामीले 1 नम्बरमा गऱ्यौँ, यन लेख्यौँ स्ल्यास अनि ए लेखेर युनियनको लागि कप युनियन जस्तो हुन्छ, बी लेखेर ए युनियन बी भयो। 2 नम्बरमा हामी गयौँ, नम्बर यन लेख्यौँ, ए लेख्यौँ, स्ल्यास अब इन्टरसेक्सन भनेको क्याप जस्तो हुन्छ, सिएपी क्याप, अनि बी लेखेपछि इन्टरसेक्सन भयो। अनि 3 नम्बरमा हामीले ओन्ली ए को लागि यन अन्डर स्कोर ओ अनि ए लेख्यौँ, ओन्ली ए भयो, ओन्ली ए। तलपट्टि झार्नका लागि हामीले चाहे जस्तो बनाउन स्पेस क्लिक गर्नुपर्छ। 4 नम्बरमा हामीलाई चाहिएको बार हो, त्यसो भएर यन लेखेँ मैले पहिला, अनि यो एउटा ब्राकेट, त्यो एउटा ब्राकेट बारको लागि लेखेँ ए स्ल्यास सियुपी कप बी लेखेर ब्राकेट क्लोज गरेर बिएआर लेखेँ, अनि त्यस पछाडि मैले ब्राकेट क्लोज गरिदिएँ, ए युनियन बी का बार भयो। अब सेटलाई चाहिने अरू के छ?
यो बार लेखिसकेपछि स्पेस डबल स्पेस गर्नुभयो के गर्नुभयो?
यो डबल स्पेस लेख्ने, डबल स्पेस हान्ने, स्पेस हानिराखेदेखि ट्याक्क मिल्छ आफै। यो सँगसँगै गर्नुहोस् न नत्र।
त्यो गरेको मेरो त उता पछाडि मात्र आयो कि, अनि डबल स्पेस।
हजुरले
त्यो सिङ्गल स्पेस गरेर त्यस्तो हुँदो रहेछ म्याम।
डबल स्पेस हान्नुभयो भने ट्याक्क मिल्छ।
सिङ्गल स्पेस गर्दा त्यो एउटा सानो हुँदो रहेछ।
यहाँसम्म पढाउनु त एकैचोटि के अरे बिस्तारै सबै कुरा गरे नि भयो हुन त।
होइन भएको छ सर, यहाँ किबोर्ड गरिरहेको छ त्यो भएपछि।
अब हामीले यो सेटको लागि अरू जान्न पर्ने के के छ ल भन्नु।
यही बारको समस्या थियो।
Symmetrical difference.
Symmetrical difference and does not belongs to
अब
proper subset.
Proper subset, proper सबसेटको कुरा आएन सर।
सबसेट, प्रोपर सबसेट अनि डज not belongs to यति गर्न सर।
अब ए एसयुबी एसइटी सबसेट बी गरेपछि ए सबसेट बी भयो होइन? अनि 6 नम्बरमा ए स्ल्यास एसयुबी एसइटी इक्यू हानेपछि प्रोपरतिर गयो।
कसरी यत्रो?
के हान्नु पऱ्यो सर प्रपरलाई?
यो सबसेट इक्यू।
सबसेट
अनि EQ subset plus equivalent equal भन्न खोजेको इक्यू। फेरि हान्छु है त।
ल, यसको लागि मैले के गरेँ भने ए अनि स्ल्यास एसयुबी एसइटी सबसेट अनि इक्यू, सबसेट र इक्वल हुने भन्न खोज्यो, सबसेट नि हुने इक्वल नि हुने भन्न खोज्यो। अनि बी। अब मैले के हाने भन्ने थाहा पाउनका लागि यस्तो गर्न नि सकिन्छ क्या। यो तलको ड्रप डाउन एरोलाई क्लिक गरेर लिनियरमा गयो भने के हाने भन्नेतिर नि जान्छ क्या। अहिले त गएन, घरि जान्छ घरि जाँदैन किन हो, त्यसो गर्न नि सकिन्छ। यो बुझ्नुभयो? ए स्ल्यास एसयुबी एस इक्यू हाने, बी हानेपछि स्पेस हाने, ए सबसेट इक्यू हानेपछि स्पेस हान्ने अनि बी हाने।
हजुर सर।
अब 6 नम्बर 7 नम्बरमा अब हामीसँग 7 नम्बरमा जस्तो 5 बिलोङ्स टुको लागि के लेख्ने भनेको थियौँ अघि, याद सम्झाउनु भएको छ बिलोङ्स टुको?
बिलोङ्स टुको आइएन हो, आइएन हो, आइएन होला नि sir.
हाम्रो IN region नि, is in region,
MI IN.
IN in region IN.
IN.
IN is in रिजनको होइन। अनि 5 is in region A भनेपछि 5 बिलोङ्स टु ए भयो।
फेरि भन्नु त सर, त्यो आइएन मात्रै हो, स्ल्यास आइएन मात्रै हो सर?
स्ल्यास आइएन भनेको is in reason भन्न खोजेको त हामीले उता जियोजेब्रामा नि युज गरेका थियौँ नि उसमा, त्यो लिनियर प्रोग्रामिङमा।
हजुर।
त्यो 5 is in भनेको 5 is in ए भन्न खोजेको। आइएन 5 एमा छ भन्न खोजे जस्तो। 5 आइएन ए भनेर पहिला 5 आइएन लेख्ने, पहिला 5 अनि स्ल्यास आइएन लेख्ने अनि स्पेस दिने, चेन्ज भयो अनि ए 5 एमा छ भन्नु खोजेको।
अनि नटको लागि सर
अब 8 नम्बरमा जस्तो
डजन्ट बिलोङ्स टु।
अब not belongs टुको लागि 5 अनि यो चाहिँ म एकचोटि कन्फ्युज भएँ पख्नु है। आइएन ए के गर्ने रहेछ, के गर्ने नट बनाउनका लागि सर?
हजुर।
ए बाई बी गर्दाखेरि जुन हामीले ल्याउँछौँ नि त्यो अपनवाला क्या, त्यो स्ल्यास ल्याउँछौँ नि।
हजुर हजुर हजुर।
लेफ्ट टु राइटवाला स्ल्यास ल्याउने हो भने नेगेटिभ बनाउँछ क्या सबैलाई।
ए।
नेगेटिभतिर लानु पर्यो, त्यो काट्न पर्यो भने जति बेला नि त्यही हो, सबैमा मिल्छ। फेरि
फेरि भन्नु त सर, फेरि भन्नु त, कुन स्ल्यास अरे?
यहाँ स्ल्यास हामीसँग दुईटा स्ल्यास छन्। एउटा स्ल्यास भनेको यो लेटेक्सको लागि चाहिने स्ल्यास भनेको हामीले जति बेला नि युज गरेका छौँ नि त्यो लेटेक्सवाला स्ल्यास भयो। अर्को स्ल्यास भनेको अपनवाला स्ल्यास। यी दुईटालाई मिसाइदिएपछि not equal टुमा जान्छ क्या।
ए।
अहिले मैले लेखेको स्ल्यास कुन हो ल भन्नु, अपनवाला स्ल्यास कि लेटेक्सवाला स्ल्यास?
यो
बाईवाला भयो।
यो अपनवाला भयो।
अपनवालामा के मिसाइदिने? लेटेक्स मिलाइदिने।
लेटेक्स।
अपन र लेटेक्स मिलाइदिने काटिन्छ क्या, अपनले काटिदिन्छ क्या लेटेक्सलाई।
काटो काटो च्याप्पै काटो।
आइएन लेखेँ भने च्याप्पै काट्छ, हेर्नु चिरिप्पै काट्यो।
खत्रै रहेछ लु, म्याथ टाइप अब हटाउने भएँ मैले अब।
अब ल घनश्याम सर।
अब अमित सरलाई अर्को उपाधि चाहियो।
घनश्याम सर, घनश्याम सर।
भन्नु त सर।
अब त हजुरले मलाई सिकाउन पर्यो, सबसेट होइन, ए बी को सबसेट होइन भनेर काट्न पर्यो। ल भन्नु के लेखौँ?
ए लेख्ने, अनि त्यसपछि त्यो अपनवाला लेख्ने,
त्यही गर्नु पर्यो।
अपनवाला अनि
लेख्ने, अनि सबसेट
लेख्ने, सबसेट
लेख्ने,
सबसेट लेख्ने अनि काट्दियो चिरिप्पै। ए
भइगयो नि।
काट्न पर्यो भने ती एउटा स्ल्यासले अर्कालाई चिरिप्पै काट्दिएन त नि।
काट्यो काट्यो
सबसेट लेखेपछि अनि ए लेख्ने हो अमित सर?
सर त्यही कुरा सबै उही हो, माथि जे लेख्यौँ त्यही नै हो, तर काट्नका लागि त्यो अपनवाला स्ल्यास चाहियो।
अपनवाला चाहियो।
बुझ्नुभयो कि एकचोटि रिपिट गरौँ यो?
बुझ्यो बुझ्यो, क्लियर एकदम छर्लङ्ग, घाम जस्तो छर्लङ्ग भयो।
ल यो एकचोटि
अरू सबै बुझेँ अम्बिक सर, मैले यो चाहिँ कम्प्लिमेन्ट चाहिँ छुट्यो कि म त्यो भएर थाहै भएन।
लु बताइदिइहाल्नु सर कम्प्लिमेन्ट पनि एकपल्ट।
ए म गराउँछु, ल
सर प्रोपर सबसेटको के होला?
ल म गराउँछु, ल हुन्छ हुन्छ, म यो फोबाट फेरि गराएँ है त। यो फोको लागि फोमा त्यो मैले कम्प्लिमेन्टको लागि ब्राकेट स्टार्ट गर्ने सर, अनि ए युनियन बीको लागि युनियन भनेको त कप जस्तो छ, सियुपी कप लेख्ने, बी लेख्ने, अनि बार लगाइदिने, स्ल्यास बिएआर लेख्ने। अब स्पेस हानिदियो भने कम्प्लिमेन्ट हुन्छ।
ए
Double space.
अब एउटा स्पेसले थोरै मात्रै हुन्छ, अर्को स्पेस हानेपछि चिरिप्पै सबै जान्छ।
Good good good.
अब त्यस पछाडि यो सबसेटवालाको लागि हामीले के गर्यौँ, ए लेख्यौँ अनि स्ल्यास सबसेटै लेख्थ्यौँ अनि बी हान्यौँ, सबसेटै हानिदियौँ। अब तलपट्टिको इक्विभ्यालेन्ट प्रोपर सबसेटको लागि स्ल्यास सबसेटै लेख्ने, सबसेटमा के थपिन्छ त नि, सबसेट इक्वल नै थपिन्छ, त्यसो भएर इक्यू लेख्न पर्यो। सबसेट इक्यू, सबसेट र इक्यू हान्यौँ भने यस्तो हुँदो रहेछ भन्ने हामीले थाहा पायौँ। सबसेट र इक्यू हान्ने अनि स्पेस दिने अनि बी लेख्ने। अब त्यसलाई काट्दिन मन लाग्यो भने गर्ने हो त थाहा भइहाल्यो हजुरहरूलाई।
ठिक छ।
अब यो बिलोङ्स टु लेख्नु पर्यो भने स्ल्यास आइएन लेख्ने। अब तलपट्टि अब जस्तो 5 एमा छैन भन्नु पर्यो भने एउटा काट्न लागि अपनवाला स्ल्यास लेटेक्सवाला स्ल्यासलाई अपनवाला स्ल्यासले काट्दियो।
अब नि सर लिमिट अनि डेरिभेटिभ्स एन्टी डेरिभेटिभ्स हो, त्यसको साइन लेख्नु त।
हजुर ल ल ल, जस्तो 5, अब यो 5 लेख्ने अनि अपनवाला स्ल्यासले लेटेक्सवालालाई काट्यो, आइएन लेख्ने, काट्यो अनि ए लेखेँ, भइहाल्यो। अब त्यस पछाडि हामी 9 नम्बरमा
A is not subset of U.
अब जस्तो के अरे अब यो त ए अनि not equals to को लागि अपनवाला slash लेटेक्सवाला स्ल्यास अनि एसइटी अनि यु.
Subset, subset.
अब नेगेटिभ बनाउनु पर्यो भने सबैमा यिनै कुराहरू हुन्छन्। अब सेटको लागि केही बाँकी छ भने भन्नुहोस्। सिमेट्रिक डिफरेन्स भनेको डेल्टा लेख्ने हो है। अब ए युनियन हामीले A minus B delta B minus A के अरे ए डेल्टा बी भन्छौँ नि, त्यहाँ के हुन्छ अरे सिम्बल भन्नु त?
डेल्टा नै हुन्छ।
A slash delta B लेखे हुन्छ हुने होला।
A delta B
त्यही त नि मैले भन्न खोजेको, हामीले डेल्टा सिम्बल लेख्थिए पछाडि पो हुन्छ नि, ए अनि slash DL TA
Slash
capital चाहिएको होला।
capital D sir.
capital D DELTA अनि बी, यस्तो भयो।
सिमेट्रिक भयो, सिमेट्रिक भयो,
हजुर।
ए सिमेट्रिक बी भयो,
अब सेटको लागि केही बाँकी छ?
छैन।
सक्यो सक्यो।
सक्यो सर, सक्यो।
सकियो सर।
अब हामी profit and लसमा जाउँ।
Ambik sir,
ल
हजुर।
अब प्रोफिट एन्ड लसमा अरू कुरा त सिम्पलै भयो। अब प्रोफिट पर्सेन्टवालामा जानु पर्यो भने पिआरओ एफआइटी प्रोफिट अनि किबोर्डबाट पर्सेन्ट हान्ने, is equal to हान्ने। अब पिआरओ एफआइटी प्रोफिट अनि अपनवाला स्ल्यास अनि सिपी अनि टाइम्स 100% आइहाल्यो, सिद्धिको। Profit percent is equal to profit by CP into 100%। अब यो प्रोफिट एन्ड लसमा त्यस्तो जान्न पर्ने टाइप गर्न अप्ठ्यारो होला जस्तो केही मान्नुहुन्छ?
मानिलिउँ सर एउटा कुरो भन्नु त, जस्तै मलाई एउटा कुरो मैले यति लेखिहालेँ, मलाई प्रोफिटसँग मल्टिप्लाईमा यता होइन प्रोफिटसँग 100 आयो, प्रोफिटकै माथि चाहिँ मल्टिप्लाई गरेर लेख्नु पऱ्यो भने त्यो फ्रेक्सनमै।
हजुर उ त्यहाँ माथि फ्रेक्सनमै जाने अनि स्ल्यास टाइम्स हानिदिने,
ए
टिआइएमइएस हानिदिएपछि त आइहाल्छ नि।
ए ल ल ल, हो यो पनि पर्छ क्या कहिलेकाहीँ।
अम्बिक सर, अर्को नि।
अब जहाँ जे जे चाहिएको छ नि, अब तलपट्टि पनि चाहियो भने स्ल्यास टिआइएमई यस हान्ने अनि
ए गुड।
अम्बिक सर, हामीले त्यो मिक्स फ्रेक्सन लेखिन्छ नि सर, त्यो लेख्ने कुनै तरिका सर?
हजुर। मिक्स फ्रेक्सन जस्तो भन्नु नै एउटा केही।
जस्तो होइन, होल 4 5/3 लेख्न पर्यो, होल 4 5/6 लेख्न पर्यो।
3 whole 5/4।
ए 3 होल 4 के अरे 5/4 लेख्नु पर्यो।
हजुर।
थ्री फ्र्याक्सन लेख्दा भइगयो नि त, थ्री
के अनि
फ्र्याक्सन लेख्ने।
4/5 यस्तो होइन भन्नुको?
हजुर हजुर हजुर।
दिएन त नि, त्यो सजिलै हुन्छ यो त।
भन्नु भने फेरि यहाँ टिप्नु परेछ।
केही टिप्नु पर्दैन। जस्तो अब नवराज यन हान्नुहोस्, स्पेस दिनु, अनि अम्बिक हान्नु, अपन दिनु, अनि घनश्याम हान्नु, आइहाल्यो नि त।
आइहाल्यो नि।
One space A by A upon G.
अब नि सर, यहाँ अरू ल्याङ्ग्वेज लेखेको नि एउटा कुरो भन्नु त अम्बिक सर, जस्तो हामीहरूले यति गरेर हामी अर्को वर्डमा लेखेको बाहिर त्यो इक्वेसनभन्दा बाहिर लेखेको र यसको फन्ट साइज मिल्छ कि मिल्दैन त्यो परीक्षण गरौँ त अब एकपल्ट।
यो यस्तो हुन्छ नि घनश्याम सर, यो जस्तो हामीले के अरे the area of parallelograms standing यसरी लेख्छौँ नि, यो फन्ट राम्रो फन्ट छ होइन। अब मैले यो यसरी नलेखिकन मैले के गरेँ भने यसलाई हटाएर यहाँ त्यही कुरा लेखेँ, the
कति नराम्रो हो भने इक्वेसन पनि लेख्दा हुने रहेछ हामीले सबै थोक है।
म कुरा बुझाउँछु, सानो कुरा हेर्नु ल। Area of parallelogram standing on भनेर मैले थोरै लेखेँ है त। यो area of parallelogram standing on same base and between same parallels भन्ने थ्योरमको थोरै लेखेँ मैले। अब यो 1 नम्बरमा यो लेखेँ है। अब म 2 नम्बरमा के गर्छु हेर्नु, तलपट्टि गएर मैले 2 नम्बरमा अब हामीले अल्ट र प्लस गरे पछाडि कुन फन्ट आएको छ हेर्नुहोस्, त्यहाँ के आएको छ त्यहाँ फन्ट अहिले?
ए क्याम्ब्रिया म्याथ भनेर।
क्यालिब्रिया म्याथ आएको छ। मैले के गर्न सक्छु भने यो सबैलाई माथिको त 1 नम्बरको सबैलाई मैले सेलेक्ट गरेँ, सेलेक्ट गरेर मैले त्यो फन्टमा लैदिएँ क्या सबैलाई। हेर्नु के आयो माथि हेर्नु, भनेपछि त्यही फन्टमा बनाइदियो भने त फन्ट त दामी आनन्द नि।
होइन, कहिलेकाहीँ म्याथ लेखेको चाहिँ सानो र ठुलो मिल्दैन कि, त्यही भएको मैले दामी आयो कि, तर तपाईँको साइज मिल्दैन क्या सर, साइज।
म्याथमेटिकल फन्ट होइन, साइज जस्तो अब मैले एउटै फन्ट
अब त्यहाँ एउटा इक्वेसन लेख्नु त अब, इक्वेसन लेख्नु त अब हो त्यो माथिकै क्वेसन इक्वेसन लेख्नु त अब ल कुनै
अब त्यहाँ चाहिँ इक्वेसन, अब त्यहाँ जस्तो A square plus B square, अब यस्तो गरिदिएपछि अब के फरक पऱ्यो ल भन्नु?
हो त्यहाँ हो त्यो लेख्नु परेन हौ, मिलाउँदो रहेछ फन्ट पनि
च्याप्पै मिलेन त नि टिरिक्कै।
मिल्यो मिल्यो, फरक पऱ्यो त सर यहाँ परेन नि।
एउटै फन्ट हो त अनि कसरी फरक पर्छ?
एउटै फन्ट भएपछि किन फरक पर्छ र नि?
होइन सर, त्यो अर्कोबाट त्यो माथिबाट ल्याउँदा अलिक
अर्कोबाट फरक देखिन्छ।
यो त अहिलेको त टाइम्स न्यू रोमन र यो भएपछि फरक परेको हो कि यो त अहिले त सेम
मिल्दैन थियो।
ए
भयो नि त।
एउटै छ।
हो ठिक ठिक, यति गर्दा मिल्दो रहेछ ल, कुरो बुझ्यो।
पार हान्नुहोस् त सही छ भने।
ल अब यतिलाई
यो फ्रेक्सनमा पार भएको हुन्छ नि, 1 by x 1 plus x power a plus x power b वाला टाइपमा।
हजुर
1 by x power a plus x power b गर्दा अलि कस्तो आउँदो रहेछ?
अलिक इटालिक जस्तो हुन्छ म्याथको।
के भन्नुभयो सर? ल हस् हस् भन्नु त फेरि 1
1 by x power a plus x power b टाइपको,
by
power a plus x power b
x power A
plus x power b,
x power B.
त्यो साइज मिल्छ कि नै भनेको?
ल
फ्रेक्सन भएपछि त अलिकति डिफ्रेन्ट त भइहाल्छ नि।
त्यो त के अरे हामीले यो अगाडिको हेर्नु है, अगाडिको फन्ट भनेको क्यालिब्री बडी भन्नेमा छ नि अहिले माथिका टपमा, यो चाहिँ म्याथवाला फन्ट भयो होइन।
हजुर।
त्यो अगाडिकोलाई नै हामीले सेलेक्ट गरेर अल्ट र प्लस हानिदियौँ भने त्यसै नै पुग्छ, सबै एउटै बन्छ क्या।
ए
अल्ट र प्लस हानिदियौँ भने सबै
त्यसलाई पनि अल प्लस हान्दैन। ए सजिलो आइडिया, गुड। यो आइडिया पो एकदम माल भयो त हौ सर।
त्यसलाई सिलेक्ट गरेर एउटा तरिका यो, अर्को तरिका के भने
हो नि, इक्वेसनमा जाँदो रहेछ नि त।
मैले अर्को यस्तो गरेको छु क्या, सर्टकट कीमा मैले कन्ट्रोल र 3 हाने पछाडि क्यालिब्री म्याथमा जाने बनाएको छु।
ए।
अनि त्यसो गरेर मैले म्याथमेटिक्सको काम गर्नु पर्यो भने त्यसरी अल्ट र 3 हानेर काम सुरु गर्छु क्या। ए कन्ट्रोल र 3, जस्तो कन्ट्रोल 3 हानेपछि मेरो क्यालिब्री म्याथमा गएछ, कन्ट्रोल 1 हाने पछाडि टाइम्स रोमनमा आयो, कन्ट्रोल 2 हान्दा प्रीतिमा गयो, कन्ट्रोल 3 हान्दा क्यालिब्री म्याथमा गएछ नि। अनि कन्ट्रोल सी त्यो उताबाट अप्सनबाट बनाउन सकिन्छ सर।
त्यो कसरी बनाउने
अब
सिकाइदिनु न, हामी पनि बनाइहालौँ।
त्यो बनाऊ, अहिले त्यो बनाउनतिर लागौँ कि यही म्याथको एकैछिन गरौँ?
यो सकौँ पहिला अनि त्यो गरौँला न।
होइन, म्याथैतिर गरौँ सर पहिला त।
सबभन्दा समस्या यही हो सर, यो पावर पोइन्टमा नि यही समस्या भइरहेछ कि मिल्दैन।
एकदम।
अब एउटा एक दुईवटा पावर पोइन्टमा पनि सरले भनिहाल्नु भयो। अब यसमा अरू अरू सकौँ न पहिला, यसका अरू अरू लेटरहरू लेखेर।
जस्तो अब कम्पाउन्ड अमाउन्टको लेख्न पर्यो भने सिए इजिकल्स टु पी अनि स्मल ब्राकेट किबोर्डबाटै हानिदिए हुन्छ है, small bracket 1 plus R divided by 100 अनि स्मल ब्राकेटै हानेका छौँ हामीले, अनि स्पेस हानेपछि त्यो ठुलो बन्छ। अनि सिफ्ट र 6 हाने पछाडि पावरमा गयो टी, एकदम सजिलै बन्यो नि।
बहुत सजिलो नि हो यो त। अनि
अब जस्तो कम्पाउन्ड अर्को तरिकाले गर्दा त्यो कम्पाउन्ड इन्ट्रेस्टको हामीले गर्नु पर्यो भने कति लेन्दी प्रोसेस छ नि अर्को तरिकाले गर्दा। अब कम्पाउन्ड इन्ट्रेस्टको हान्छु म, हेर्नुहोस्। अब 2 नम्बरमा compound interest CI equals to लेखेँ मैले, अनि पी अनि हामीलाई स्क्वायर ब्राकेट स्टार्ट अनि स्मल ब्राकेट स्टार्ट अनि 1 plus capital R divided by 100 small bracket power shift 6 T minus 1। अब स्क्वायर ब्राकेट हानेर स्पेस हानिदियो भने ब्राकेट साइज मिल्यो नि।
तपाईँले स्क्वायर ब्राकेट चाहिँ कसरी निकाल्नुभयो सर?
त्यो त्यही किबोर्डकै हानेको सर, किबोर्डकै हान्यो भने
किबोर्डबाट।
ए किबोर्डकै स्क्वायर ब्राकेट हान्नु पर्यो।
आफै ठुलो बनाइदिन्छ, किबोर्डकै ब्राकेट ठुला बन्छन् क्या आफै ठाउँमा पुगेपछि,
ए
सबै किबोर्डका हुन्।
तपाईँले आफै हान्नुभएको कि त्यो भरे स्क्वायर ब्राकेट इन्टर हान्दा गरेर आएको, यसको स्पेस हान्दा
मैले होइन, मैले आफैले किबोर्डबाट हाने अनि किबोर्डबाट हाने पछाडि
ए
किबोर्डबाट
अटोमेटिक
ठुलो भयो, ठिक छ,
हानेपछि स्पेस हानेपछि ठुलो भयो।
चेन्ज हुन्छ क्या त्यो, अटोमेटिक चेन्ज हुन्छ।
त्यही भयो, ठिक छ ठिक छ।
अटोमेटिकली चेन्ज हुन्छ। जस्तो कम्पाउन्ड इन्ट्रेस्ट भनेर इजिकल्स टु हाने मैले, किबोर्डको स्मल हानेको छु, अहिले स्मलै छ, किबोर्डकै स्मल ब्राकेट हाने अनि 1 plus R divided by 100 भनेर किबोर्डै हाने, किबोर्डकै स्मल हाने। अब मैले स्पेस हाने भने त स्मल ब्राकेट बढ्छ, हेर्नु है त, किबोर्डबाट स्पेस हानेपछि ठुलो भयो। अनि मैले सिफ्ट र 6 हाने अनि टी हाने अनि मैले -1 हानेर अनि त्यो ब्राकेट क्लोज गरेपछि आफै ठुलो बन्छ, हेर्नु स्पेस हानेपछि। अहिले सानो छ नि स्क्वायर ब्राकेट, अहिले भएको स्क्वायर ब्राकेट सानो छ, मैले यहाँबाट स्पेस हान्छु ठुलो बन्छ यी।
ठिक छ,
अम्बिक सर,
हजुर
त्यो बक्स सहित तल्लो हारमा जानलाई के भन्नुभएको थियो अघि, भनिदिनुहोस् न एकचोटि।
ए यसलाई यसो गर्ने सर, यो यहाँनिर स्पेस दिने पहिला यसलाई,
हजुर।
अनि एरो किले नजिकै लिएर आउने, पहिला स्पेसले टाढा पुऱ्याउने अनि नजिक लिएर आउने क्या, एक दुई स्टेप टाढा पुरा, एक स्टेप मात्रै टाढा लगायो हुन्छ, धेरै पर्दैन।
हजुर।
पहिला एक स्टेप टाढा लाने अनि एरोले नजिक ल्याउने अनि बल्ल इन्टर हान्ने। टाढै लगेको बेलामा इन्टर हान्यो भने बक्स हराउँछ, नजिक ल्याएर इन्टर हान्यो भने बक्स आइरहेको छ।
त्यो गरी।
बुझ्नुभयो?
बुझ्यो बुझ्यो।
बुझेँ सर, बुझेँ।
अब मैले हजुरहरूलाई अब सेयर गर्नुपर्ने भनेको हाम्रो यो फ्र्याक्सनका कुरा सिद्धिए, रुटका कुराहरू सिद्धिए।
इन्डिसेसको।
अब म कहिलेकाहीँ मैले अहिले भनेको कुरा बिर्सियो सपोज भने कसरी आइडिया जेनेरेट गर्ने, आफै कसरी सम्झने भन्ने कुरा भन्छु म। अब सपोज हामीले थाहा भइराखेको भनेको त यो फ्र्याक्सन ल्याउन त जान्दछौँ, हामीले फ्र्याक्सनमा जान्छौँ। मैले भनेका सबै कुरा बिर्सनु भयो भने यसो गर्नुहोस्, फ्र्याक्सनमा जानुहोस्, फ्र्याक्सनमा गएर एउटा फ्र्याक्सन लिएर आउनुहोस् अनि त्यहाँ भर्नुहोस्, जेसुकै भरे नि हुन्छ। के भर्नुभयो, तल बी भर्नुभयो। अनि भरिसके पछाडि यो भनेको कसरी हान्दाखेरि यस्तो आउँछ भन्ने जान्न मन लाग्यो भने यो ड्रप डाउन एरो क्लिक गर्नु। फर्मुलाहरू मैले भनेका सबै कुरा बिर्सन पनि सकिन्छ, सकियो भने आफैले कसरी पहिला पत्ता लगाउने भन्नका लागि यो ड्रप डाउन एरो क्लिक गर्नु अनि लिनियर क्लिक गर्नु। के गर्नु? लिनियर।
लिनियर।
अनि त्यहाँ त्यसले देखाइदिन्छ, ओरिजिनल फर्ममा देखाइदिन्छ।
ए
लिनियर भने पछाडि त्यसले ओरिजिनल फर्म देखाइदियो नि। अब ओरिजिनल फर्मलाई जे हो त्यसैमा पुऱ्याउनु पर्यो भने प्रोफेसनल बनाउनु पर्छ क्या।
हजुर हजुर
त्यहाँ गएर प्रोफेसनल क्लिक गरेपछि अर्को आउँछ, चेन्ज भयो। बुझ्नुभयो कुरा?
हजुर हजुर
अब म अर्को कुरा सेयर गर्छु। यो कुरा अब 2 नम्बर पछाडि 3 नम्बरमा यो अब सबै बिर्सियो भने कसरी आइडिया जेनेरेट गर्ने भन्नका लागि अब जस्तो मैले 3 नम्बरमा फ्र्याक्सन रुटवाला मैले भनेको बिर्सनु भयो तपाईँहरूले भने यो रुटवाला लिएर आउनुहोस् एकचोटि। रुट ल्याएर बाहिर कुनै भरिदिनु एउटा, भित्रतिर अर्कै भरिदिनु, कुनै जे भरे नि हुन्छ भरिदिनुहोस्। भरिदिइसके पछाडि ड्रप डाउन एरो क्लिक गर्नु अनि लिनियरमा जानु अनि यसो गर्ने रहेछ। त्यसको लागि यो अगाडिको सुरुको रुटको लागि एसक्युआरटी हो होइन, त याद हुनु पर्यो होइन। बेसिक नलेज भयो भने सबै कुरै आफै थाहा पाइन्छ पछाडि, बुझ्नुभयो?
हजुर सर।
अब प्रोफेसनल बनाएपछि ओरिजिनल फर्ममा गयो। अब हजुर,
अमिक सर, अघिको त्यो मिक्स फ्र्याक्सन हजुरले ट्याक्कै भन्नु लाग्दा मेरो लाइन छुटेर अनि त्यसपछि पछि मात्रै जोइन भयो के सर?
ए हस् हस्। अब त्यसको लागि यसो गर्ने सर, जस्तो मिक्स फ्र्याक्सनको लागि 3 अनि 3 लेख्ने, 3 लेख्नु भयो होइन, स्पेस दिनु एउटा अनि 1 अपन अनि 3 लेखिदिनु, 3 होल 1/3 भयो नि।
हजुर हजुर। ए भन्नु त भनेपछि 3 स्पेस अनि 1 के अरे अब्लिक
अनि 3 स्पेस अनि 1 अपन 2
स्ल्यास, सरी 3 स्पेस। ए हस् हस्
मिक्स फ्र्याक्सन भयो।
हजुरले भन्दा स्पेस पनि भन्नु है सर।
हस् हस्, यो त आफै जति खेलो उति जानिन्छ क्या सर। अनि कन्फ्युज भए त म जति बेला नि एभाइलेबल छु, अरू अरू सबै साथीहरू नै सिकाउनुहुन्छ। प्र्याक्टिस नोटभन्दा प्र्याक्टिसमा फोकस गर्नुहोस्, नजानेदेखि 24 घन्टा।
ल त्यो इन्ट्रिगेसन ल्याउनु अब, इन्ट्रिगेसन अमित सर इन्ट्रिगेसन ल्याउनु त अब भोलि मैले इन्ट्रिगेसन पढाउनु पर्ने छ।
अब इन्टिग्रेसनको लागि ल सुन्नु, इन्टिग्रेसनको लागि पनि हजुरले यो मलाई नसोधिकन थाहा पाउनु पर्यो भने यो इन्टिग्रल भन्ने साइन छ नि यहाँ, त्यहाँ जानुहोस्, यो ल्याउनु भयो ल, ल्याएपछि त्यहाँ केही भर्नु ल, भरिसके पछाडि यो ल्याउने कसरी भन्ने थाहा पाउनु पर्यो भने अब के गर्ने, यसलाई क्लिक गर्ने अनि लिनियरमा जाने, अनि लिनियरमा गए पछाडि यसरी आइएनटी भनेर हानेपछि आउँदो रहेछ भन्ने कुरा थाहा भयो।
त्यही प्रोफेसनल लिनियर बनाउने। खोइ आइएनटी आयो नि त त्यहाँ
त्यहाँ त्यसले दिएन, लगभग त्यही हो कि कुरा चाहिँ, कुनैको दिँदो रहेछ सजिलो, कुनै दिँदो रहन्छ जस्तो माने मैले। स्ल्यास आइएनटी हाने पछाडि इन्टिग्रल साइन आयो, स्ल्यास आइएनटी हाने पछाडि आयो सर।
डेरिभेटिभ्सको
अब म लिमिटको कुरा म अब पालो पालो गर्छु, म मेट्रिक्सको कुरा गर्छु सर।
लिमिट अब
अब
इन्टिग्रलको पनि ल लिमिट
हुन्छ सर।
जस्तो अब मेट्रिक्सको लागि हामीले के गर्नुपर्छ भने मेट्रिक्समा दुईटा कुराहरू सम्झाउनु पर्छ। यो एन्ड भन्ने, यो एट the rate भन्ने र एन्ड भन्ने कुराले महत्त्वपूर्ण कुरा खेल्छ। एन्डले के गर्छ, भन्दाखेरि कोलुम चेन्ज गराउँछ, रो चेन्ज गराउँछ। अनि एट the rate भन्नेले हामीलाई रो चेन्ज गराउँछ। ल हेर्नु, एउटा इक्जाम्पल गरेपछि क्लियर हुन्छ। सपोज हामीले एउटा म्याट्रिक्स एबिसिडी भन्ने लेख्नु छ भने के गर्नु पर्यो? स्ल्यास लेख्ने, पहिला ब्राकेट कस्तो दिने हो त्यो ब्राकेट राख्ने, बाहिर स्क्वायर ब्राकेट हो भने ब्राकेट राख्ने, अनि स्ल्यास दिने, MATRIX matrix लेख्दैछौँ हामी। भेक्टर र म्याट्रिक्सको लागि एउटै प्रोसेस है। म्याट्रिक्स लेख्ने, लेखेपछि स्पेस दिने, अनि त्यस्तो ऊ आउँछ, अनि त्यसमा ए लेख्ने, अनि एन्ड बी लेख्ने। ए र बी, एन्ड भनेको सेकेन्ड इलिमेन्ट भनेको ए र बी भनेको यो दुईटा इलिमेन्टहरू फर्स्ट रोका इलिमेन्टहरू भए। अब सेकेन्ड रो चेन्ज गर्नु छ भने एट the rate अठाउने, एट the rate अनि सी एन्ड डी हानेर हामीले यसो गरेर चेन्ज गरायौँ भने यो स्क्वायर ब्राकेट राखेपछि म्याट्रिक्समा चेन्ज भयो। म्याट्रिक्सको कुरा म फेरि एकचोटि रिभिजन गरेँ है त। के गर्ने भनियो रे फेरि भन्नुहोस् त ल, कस्तो ब्राकेट राख्ने हो त्यसको लागि पहिला ब्राकेट राख्ने,
लार्ज ब्राकेट स्ल्यास म्याट्रिक्स।
स्ल्यास अनि यो बाहिरको ब्राकेट भनेको त्यो म्याट्रिक्सको इलिमेन्टहरूलाई बाउन्ड्री गराउने ब्राकेट भयो, त्यो स्मल अथवा राउन्ड राख्न सकियो होइन।
Matrix
हजुर,
अब के लेख्ने रे नवराज सर?
म्याट्रिक्स अनि स्पेस
म्याट्रिक्स लेख्ने,
स्पेस स्पेस हान्ने,
अनि के गर्ने,
अनि स्मल ब्राकेट,
स्मल ब्राकेटभित्र इलिमेन्टहरू राखिदिने,
रोका इलिमेन्टहरू ए एन्ड बी लेख्ने,
ए एन्ड बी लेख्ने,
at the rate, अनि अर्को रोको लागि सी एन्ड डी लेख्ने।
at the rate C and D लेख्ने, क्लोज गर्ने,
at the rate
अनि यस्तो गरेर ब्राकेट राखिदियौँ भने चेन्ज भयो। जस्तो अर्को अब एउटा मात्रै भेक्टरको लागि के लेख्ने होला ल भन्नुहोस्, एक्सवाई भेक्टर लेख्नु पर्यो ल, कसरी लेख्ने नवराज सर ल भन्नु?
बडो मिठो तरिका सिकाउनु भयो क्या सरले। अब स्ल्यास,
ए हानेपछि ए भेक्टर आयो, ए भेक्टर आयो इजिकल टु ए भेक्टर कसरी आयो रे?
हजुरले त पहिला ए लेखेर स्ल्यास भेक्टर लेखे हो कि जस्तो लागेको थियो खै।
हो त्यही हो, ए लेख्ने अनि स्ल्यास दिएर भिसी हान्ने अनि दुईचोटि स्पेस हान्ने, अनि ट्याक्क माथि गयो, इजिकल टु लेख्ने। ल यो ए भेक्टरभित्र त दुईटा इलिमेन्टहरू मात्रै छन्, ए र बी मात्रै। ल के लेख्नु पर्यो? भेक्टरलाई पहिला स्मल ब्राकेट चाहियो घेर्नका लागि। अब त्यसमा ए र बी इलिमेन्ट छन् भने के लेख्नु पर्यो? ए भन्ने एउटा रोको सिद्धि हो, रो चेन्ज गर्दा के हान्नुपर्छ रे? अब हामीलाई पहिला के चाहिन्छ रे?
at the rate backslash matrix
पहिला ब्राकेट चाहियो अनि म्याट्रिक्स फर्ममा चाहियो, ब्राकेटभित्र ए भन्ने एउटा अप माथिपट्टिको इलिमेन्ट
at the rate B
अनि एट the rate be तलपट्टिको element, अनि ब्राकेटले क्लोज गर्ने, स्पेस हान्ने।
यो फेरि भन्नु पर्यो सर।
ल हामीले के बुझ्नु पर्यो भने पहिला सुरुमा ब्राकेट स्टार्ट, यो ब्राकेट स्टार्ट र स्टार्ट गरे पछाडि अब हामीले म्याट्रिक्स, यो भेक्टर भनेको पनि म्याट्रिक्स भयो के रे, 2 बाई 1 म्याट्रिक्स हो नि, 2 रोज 1 कोलुमको म्याट्रिक्स हो नि।
हजुर हजुर।
त्यसो भएर एक्सवाई लेख्नु पर्यो भने म्याट्रिक्स पहिला स्ल्यास म्याट्रिक्स लेख्ने। अब के लेखियो रे? स्ल्यास MATRIX, अनि के गर्ने ल भन्नु, एक्सवाई लेख्नको लागि स्मल ब्राकेटभित्र
Slash matrix small bracket C and X and Y,
A
x अनि B
के अरे sorry X at the rate Y.
Y
At the rate Y. अब यसो गऱ्यो भने एट the रेटले अब स्मल ब्राकेट चाहियो, यस्तो लेख्यौँ।
on the
अब एन्ड राखेको भए के हुन्थ्यो भन्ने हेरौँ नि त। 6 नम्बरमा जस्तो हामीले ब्राकेट स्टार्ट गऱ्यौँ अनि स्ल्यास MATRIX matrix लेख्यौँ, ब्राकेटमा ए एन्ड बी लेख्यौँ अथवा यक्स एन्ड why भनौँ नि त, यक्स एन्ड why. Why एन्डले के काम गर्छ र उसले के काम गर्छ भन्ने कुरा क्या। एन्ड भन्नेले होरिजेन्टल लिएर जान्छ, कोलुमको चेन्ज गराउँछ, कोलुमहरू column 1 column 2 column 3 भन्ने एन्डले काम गर्छ। अनि एट the rate भन्नेले रोहरू चेन्ज गराउँछ कि। अहिले 5 नम्बरमा के छ, 2 1 कोलुम 2 रोज छ नि,
हजुर।
रोको ब्रेक गराउँछ, हरेक रोहरू चेन्ज गराउँछ एट the रेटले, एन्डले चाहिँ कोलुम चेन्ज गराउँछ क्या। बुझ्नुभयो?
हजुर सर।
अब यो यो ए यो क्लास एकै दिन मात्रै होइन, हामीले एक दुई दिन लाएर पढ गर्ने सँगसँगै गर्ने हो भने बल्ल सबै जान्ने भइन्छ।
होइन ठिक छ, हामी भोलि गर्छौँ नि सर।
सर अब फोन्ट चेन्ज गर्ने यसो एकचोटि सिकाइदिनु न।
अब स्ल्यास DOUBLE N लेख्यो भने डबल एन आयो, स्ल्यास SCRIPT script ए हान्यो भने यस्तो ए आयो। डबल र स्क्रिप्टले फन्टहरू चेन्ज गराउँछ। यो एउटा तरिका। अर्को अब उसको लागि लिमिटको हेर्ने हो। लिमिट हेरौँ त एकचोटि, लिमिट हेर्नुहोस् है त। यसलाई यम हान्ने, लिमिटको लागि लिमिट हान्ने, अन्डर स्कोर हान्ने,
Underscore H
अनि ब्राकेटमा यक्स टेन्स टु 0 भन्ने छ भने यक्स अनि माइनस हान्ने अनि लेस देन सिम्बल हान्ने, यक्स टेन्स टु 0 भयो, अनि स्पेस हान्ने अनि एफएक्स लेख्ने।
फेरि भन्नु त सर।
यल म यो फेरि भन्छु है त।
Limit underscore.
अब तलतिर लानु छ भने अन्डर स्कोर गर्ने हो क्या। पहिला सुरुमा एलआइएम लिमिट भयो अनि अन्डर स्कोर हान्ने, त्यो लिमिटको तल के राख्ने हो त नि भन्दा ब्राकेटभित्र राख्नु पर्यो। यक्स टेन्स टु 0 हो भने यक्स टेन्स टु लेख्नको लागि माइनस र लेस देन सिम्बल हान्ने सिम्बल बन्छ नि, minus less than, limit x minus less than हाने पछाडि टेन्स टु 0 अनि एफएक्स। अब यस्तो गर्न सकियो, यो लिमिटको भयो।
ए अमित सर, त्यो एक्स टेन्स टु जिरोको माथि प्लस चिन्ह राख्नुपर्छ नि कहिले काहीँ, त्यो नि राखेर देखाउनुहोस् न एकचोटि। plus minus.
X tends to 0 plus राख्ने सर।
हजुर।
हस् सर।
पावर।
अब लेफ्ट ह्यान्ड राइट ह्यान्ड लिमिटको लागि होइन, लिमिट लेख्ने, अन्डर स्कोर लेख्ने अनि ब्राकेटमा
Typing लेख्ने, x
x लेख्ने अनि माइनस लेख्ने, लेस देन सिम्बल लेख्ने, अनि त्यस पछाडि 0 अनि प्लस लेख्न छ भने सिफ्ट 6 हानेर प्लस हान्ने, अनि अब त्यस पछाडि यसलाई ब्राकेटलाई क्लोज गर्ने अनि स्पेस हान्ने अनि 1 प्लस 1 माइनस केही हान्नु पर्ला।
ब्राकेट बन्द गर्ने।
अब एफएक्स यो राइट ह्यान्ड लिमिटको लागि भयो, इजिकल्स टु 5 आयो। ल यस्तो भयो। अब 8 नम्बरमा अर्को हेर्नु, लिमिटमा यस्ता क्वेसनहरू हुन्छ नि, एउटा डबल लेख्न पर्ने क्वेसनहरू हुन्छन् नि। जस्तो अब यस्तो खाले क्वेसन एउटा यहाँ म लेख्छु अनि सेयर गर्छु। एफएक्स इजिकल टु भनेर डबल फङ्सन डिफाइन गरेको हुन्छ नि कन्डिसनल,
हो, त्यो पनि एकदम सर, एकदम
एफएक्स इजिकल टु लेखेर अनि कर्ली ब्राकेट स्टार्ट गर्ने, अनि त्यो तल माथि भएपछि म्याट्रिक्स चाहियो, तल र माथि पुऱ्याउँछ त्यसले।
मैले सोध्नै लागेको थिएँ हजुरलाई।
अनि त्यसमा चाहिँ एउटा फङ्सन भनेको 2x minus 1 भन्ने छ फर x less than 0को लागि भन्यो।
X minus
अब रो चेन्ज गर्नको लागि त हामीले के भनेका छौँ? एट the rate भनेका छौँ। तल्लोमा जानु पर्यो, तल्लोमा जान। अनि फेरि 2x, अब केही हुन सक्ला, 3x plus 2 भन्ने सेकेन्ड फङ्सन भयो for x greater than or equals to, greater than र is equal to हानेपछि greater than equals to आयो 0। अनि ब्राकेट क्लोज गर्ने, स्पेस दिने। अनि हामीले त्यसलाई त्यो अगाडिको ब्राकेट बढाउनको लागि स्ल्यास आरआइजिएसटी राइटमा खाली छ भन्ने बनाउने, अनि भइहाल्यो।
राइटमा के गर्नु अरे सर हजुरले?
स्ल्यास राइट हान्नुपर्छ क्या, त्यो अगाडिको ब्राकेट बढाउनको लागि राइटमा क्लोज गराइदिएको क्या, इन्भिजिबल दुवैतिर क्लोज गराउने हो भने ब्राकेट राख्ने हो राइटतिर नि, तर हामीले प्र्याक्टिसमा अगाडि मात्रै ब्राकेट राखिन्न त नि।
स्ल्यास राइट। हजुर।
त्यसको लागि मैले के गरेँ भने स्ल्यास लेखेर आरआइजिएसटी लेखेँ, अनि यस्तो पर्पेन्डिकुलर जस्तो सिम्बल आउँछ, अनि स्पेस हानेपछि गायब हुन्छ क्या पहिलोचोटि गर्दा। त्यो फेरि हानौँ एकचोटि सर,
बुझ्यो।
हस्, सक्यो ल सर।
सक्नुभयो?
हजुर।
ल अब के अरे, अब यो प्र्याक्टिस गर्नुहोस्, भोलि फेरि छलफल गरौँला।
ल ठिक छ सर, एकदम राम्रो।
ल अब केही छ, केही प्रश्नहरू भएदेखि म थोरै क्लियर बनाउँछु ल, भन्नुहोस्। अझसम्म गरेको, अब बाँकी रहेका भोलि गरौँला 10 बजी।
ल बाँकी भोलि सर ल्याएर फेरि।